तीज फेलोसिप कार्यक्रम भनेको चाहिँ एउटा रमाउने नाचगान मात्रै गर्ने नभएर हामी यसलाई चाहिँ एउटा सन्देशमूलक कार्यक्रममा पनि लिएर जानेछौँ। किनभने कतिपय महिलाहरू चाहिँ सबै भरिपूर्ण हुँदैन, किनभने कसैलाई गाह्रो अप्ठ्यारो परिरहेको हुन्छ। त्यो साथीहरूलाई पनि हामीले यो चाहिँ माहौलमा एउटा समावेश गरेर सँगै लाने एउटा चाहिँ एउटा कोसिस पनि हो र रमाउने कोसिस पनि हो। त्यो क्षणलाई हामी मनाउन गइरहेका छौँ। वास्तवमा भन्नुपर्दा यो त परापूर्वकालमा चाहिँ हामी चाहिँ महिलाहरू जस्तो चाहिँ पहिला पहिला चाहिँ हामी चाहिँ अब चेलीबेटीहरू टाढा टाढा विवाह भएर जाने, अनि उहाँहरूलाई चाहिँ माइती राजाहरूले लिन जाने, अनि त्यो चेलीबेटीहरू छिटो घरमा जस माइतमा आउन नपाउने र तिजको अवसर परेर एउटा भाइ दाजुभाइ दिदीबहिनी भेटघाट गर्ने क्रमलाई चाहिँ लिएर चाहिँ हामी मनाउने क्रम थियो। तर अहिले चाहिँ त्यो समयलाई मात्रै नभएर हामीले पहिला पहिला मन्दिरतिर गइन्थ्यो, पूजापाठ गरिन्थ्यो भने त्यो पनि समय रहन्छ। तर अहिले चाहिँ कस्तो भने हामीले एउटा साथीभाइलाई समेट्ने र तिज मात्रै नभएर यसमा धेरै कुराहरू पनि आउँछ। हामी त फेरि अहिले त यो लायन्स इन्टरनेसनलको जुन थिम अनुसार काम गरिरहेका छौँ र सोसियल संस्थामा छौँ। सोसियल संस्था भन्दाखेरि हामी तिज फेलोसिपलाई मात्रै नभएर चाहिँ यसलाई एउटा भोलि सामाजिक काममा पनि अगाडि लाने हिसाबले गरेको हो। रमाइलो मात्रै छैन, यसमा धेरै कुराहरू दिन सकिन्छ। जस्तो समाजसेवामा लागिरहने साथीहरूलाई त थाहा हुन्छ, तर नलाग्ने साथीहरूलाई पनि कोही घरमा त्यत्तिकै बसिरहेको हुन्छ, उहाँहरूले टाइम समय बिताउन सकिरहेको हुँदैन। त्यो समयलाई चाहिँ सदुपयोग गर्न र एउटा चाहिँ राम्रो वातावरणले एउटा समाजमा एउटा चाहिँ राम्रो कुराहरू अगाडि बढाउन चाहिँ हामी तिज फेलोसिप गर्दैछौँ यहाँ। यसले नराम्रो पक्ष भन्ने चाहिँ छैन, लिने कसरी भन्ने हो। मन्दिरमा जाँदै जस्तो मन्दिरमा जाँदै घन्टी बजाएर पूजापाठ मात्र गरेर राम्रो भइँदैन, तर स्वच्छ मनले केही साथीहरूलाई हामी के गर्न सक्छौँ, आउन एउटा राम्रो सम्बन्ध राख्नलाई पनि यो तिज फेलोसिप कार्यक्रम गरेको, यसलाई नराम्रो भन्न मिल्दैन। खालि समयको एउटा बचत गर्न जान्नुपर्छ, त्यति हो। अहिले नेपाली लोक संस्कृतिमा धेरै गीतहरू आएको देखिन्छ, कोही कोही चाहिँ एउटा भाइरल बनाउने स्थितिमा पनि देखिन्छ। तर हामीले हाम्रो परिवेश, हाम्रो भूगोल अनुसार जस्तो पहाडले पहाडको गीत बजाउँछ, तराईले तराईको बजाउँछ, होइन, अब पश्चिमले पश्चिमको गीतहरू बजाउँछ। त्यो अन्तरालमा चाहिँ हाम्रो चाहिँ संस्कृति पनि कस्तो छ भने कहिलेकाहीँ हामी घाँसपात बोकेको पनि मन पराउँछौँ, कहिलेकाहीँ हामी डिस्को हलमा गएर पनि रमाएको मन पराउँछौँ। तर समयअनुसार, परिस्थिति अनुसार लोक संस्कृतिले विभिन्न तरिकाको गीत बजाइरहेको छ र त्यो गीतमा अब कोही चाहिँ अब अलिकति माथिल्लो लेभलका गीतहरू पनि भाइरल भएको देखिन्छ, तर भाइरललाई होइन, हामीलाई यो समाजलाई कसरी अगाडि बढाउने र भोलि आउने पिँढीहरूलाई पनि हाम्रो संस्कृति, समाजमा रहेको हाम्रो संस्कारलाई जगेर्ना गराउन राम्रो गीतहरू बजाउनु पर्छ र प्रायः हामी त्यो बजाउने कोसिसमा छौँ। नेपाली संस्कृति अहिले पहिलाको क्रममा हामीले पहिले धोती फरिया लगाइन्थ्यो, होइन, धोती फरिया चट्ट लगाइन्थ्यो, डोको सोको बोकिन्थ्यो, हिँडिन्थ्यो, चट्ट चुलो चौकी अब कपाल बाटेर हिँडिन्थ्यो भने अहिले अलिकति प्रविधिले पनि फड्को मारेको अवस्था छ। यसलाई अलिकति विज्ञानतर्फ पनि लानुपर्छ। हामी संस्कृति मात्र होइन, विज्ञानलाई पनि लानुपर्छ। किनभने अहिलेको माहौलले के खोजिरहेको छ त, त्यसलाई पनि एउटा चाहिँ झल्क्याउने, आफ्नो संस्कृतिलाई पनि बचाउने र यसलाई अगाडि लानको लागि चाहिँ हामीले यो गरेको। क्याटवक गर्दैमा हामीले संस्कृति राख्ने भन्ने पनि छैन। यो क्याटवकले के गर्छ भने जस्तो बोरिङ भएको अवस्था छ, यसलाई अलिकति माहौल तताउँ। र अहिले हामी यो पनि छ, फेसनको कुरा पनि आउँछन्। यो फेसन भन्दाखेरि फेसन भद्दा फेसन गरेर मात्रै होइन, यो फेसनेबल जो जो फेसन डिजाइनरहरू छ, जसले चाहिँ त्यो पेसामा आबद्ध रहेको छ, त्यसलाई पनि युज गरोस्, उहाँहरूको पनि एउटा जीविकोपार्जन गर्ने चाहिँ अवसरहरू बनोस् भन्ने हिसाबले राखिएको पनि हुनसक्छ र राखिएको पनि हो। किनभने कतिपयलाई त्यो पनि मनपर्छ न्यू जेनेरेसनहरूलाई। जस्तो हामी अहिले इङ्ग्लिस, प्रत्येक स्कुलमा इङ्ग्लिस अनिवार्य छ नि, जस्तो जब नेपाल हामी क्रस गर्छौँ इङ्ग्लिस नै, अङ्ग्रेजी बोल्नुपर्छ। हामी हाम्रो लेभलभन्दा अझ पहिलाको जेनेरेसनले त पढ्नेले चाहिँ राम्रोसँग पढिरहेको हुन्छ भने नपढ्नेहरूलाई अलिक गाह्रो पनि छ। तर अहिले चाहिँ एउटा विज्ञान पनि भनौँ अनि एउटा सामाजिक सञ्जालको पनि भनौँ, एउटा यो सञ्चार माध्यमको पनि कुरा रहेको कारणले गर्दा पक्कै पनि हामीलाई यसलाई जगेर्ना पनि गर्ने र यसलाई चाहिँ संस्कृति भन्न पनि मिल्दैन, तर यसलाई जोगाएर हामीले एउटा रातो साडीमा आइरहेका छौँ नि त, अझ नेपाली ड्रेसमा आउन पाए कति रमाइलो हुन्थ्यो। तर किनभने नेपालको हाम्रो चाहिँ आर्थिक उसले पनि भ्याइरहेको छैन, किनभने हामीले उत्पादन त्यस्तै राखेको हुन्छ, किनभने हाम्रो कस्ट बेसी पर्छ। इन्डियन साडीहरूले हामीले चाहिँ जस्तो थोरै मूल्यमा हामी खरिद गर्न सक्छौँ, होइन, एकजनालाई पुग्ने बजेट हामी तिनजनालाई चाहिँ बाँड्न सक्छौँ, त्यो हिसाबले त्यो लगाएर पनि गइरहेछौँ। नत्र त हामी क्याटवक गर्ने प्यान्ट टी सर्ट पनि आउँथ्यो होला, त्यो छैन, हामी साडीमा आएका छौँ, चुरापोती लागेको छ, होइन। जे होस्, मलाई लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ। तिज फेलोसिप प्रोग्राम हुन त एक महिनादेखि पहिला भएको छ, यो अलि राम्रो चाहिँ होइन, सीमित समय हुनुपर्छ। धेरै जसो महिलाहरू चाहिँ एउटा राजधानीमै आबद्ध छौँ, किनभने कोही आफ्नो चाहिँ एउटा जीविकोपार्जन गर्ने क्रममा छ, कोही चाहिँ आफ्नो चाहिँ बच्चा बच्चीलाई पढाउने कुराहरूमा छ। अलिकति गाउँतिर चाहिँ त्यो अलिकति कम भइरहेको छ, किनभने गाउँमा पनि मनाइरहेको हुन्छ, तर सबै राजधानीमा सीमित भएको कारणले गर्दा समयको चाहिँ बचत गर्न, किनभने पार्टी प्यालेसहरू छ, कुनै मन्दिर मात्रै धाएर सकिँदैन, जुन टाइम मन्दिर जाने त्यो टाइम जानु पर्यो, अरू बेला मन्दिरमा गएर तिज मनाइँदैन। त्यो हिसाबले चाहिँ पार्टी प्यालेसहरू चाहिँ हामीले रोज्नुपर्ने बाध्यता छ। किन भन्दाखेरि हामीले घरमा गर्न सक्दैनौँ, किनभने हाम्रो सीमित छ। पार्टी प्यालेसहरूले गर्दाखेरि हामीले चाहिँ पार्टी प्यालेसलाई पनि एउटा चाहिँ उहाँहरूको चाहिँ व्यवसायलाई पनि प्लस भयो। फेरि अर्को कुरा, हामी लायन्समा आबद्ध भएको साथीहरू सबै एउटा न एउटा पेसामा छौँ। समाजसेवा गर्ने पेसा नभएर काम चल्दैन। त्यो भएर पेसामा आबद्ध साथीहरू कहाँ गएर हामीले चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ मनाइरहेका छौँ। यसमा नराम्रो भन्न मिल्दैन, तर हामीले टाइम चाहिँ कसरी म्यानेज गर्ने भन्ने हो।